सम्पूर्ण साथीहरूलाई स्वागत छ है त आजको नयाँ ब्लगमा। र आज शनिबारको दिन, आज पनि छोडेन यार, आज त रेस्ट हुन्छ होला भनेर पुरा ढुक्क बसिदिएको, ड्युटी जानुपर्ने भयो है। मेन भनेको नि साथीहरू, नगरपालिकाले यति धेरै तार काटिदिएको छ कि त्यहीँ काम गर्नुपर्ने छ क्या, ओभर गाह्रो पर्छ है। हिजो बेलुका रातिसम्म गरियो, रातिसम्म गर्दा पनि के भन्दै थियो भने तल्लो घर माथिल्लो घरकोहरूले मेरो पनि मेरो पनि मेरो पनि बनाइदिनु पर्यो, मेरो पनि बनाइदिनु पर्यो, यति दिन भयो उति दिन भयो भन्दै कम्प्लेन गर्दै थियो हामीलाई। गाह्रो छ हौ काम गर्न यार। तैमाथि यार राम्ररी काम गरिदिँदा पनि जस दिँदैन यार, गाली गरिदिइराखेको हुन्छ हौ। आम्मा यस्तो तिमीहरू त्यस्तो तिमीहरू, हामी त काम गर्ने हो नि। र अब चाहिँ ढिलो नगरी ड्युटीतिर लागेँ त, ड्युटीमै भेटौँ, काम गरेकै देखाउँछ है त।
A few moments later.
Alright साथीहरू, अफिस पनि आइसकिसकेँ है, तार पनि रेडी गरिसकेँ। अब बाटो लाग्ने कामतिर बाइक चाहिँ त्यहाँ पर राखिदिएको छु, अनि दाजुभाइ पनि रेडी छन्। अनि जानुपर्ने चाहिँ त्यही पुरानै एरिया क्या, त्यही बाँदर एरिया। बाँदर एरिया भन्दा नि नगरपालिकाले हानिदिएको ठाउँ के, त्यहाँ डाङडुङ काटिदिएको छ है बा यार, यति धेरै काटिदिएको छ कि तार भानुचोकदेखि लिएर छाता चोकसम्म काटिदिएको छ। अनि अर्को पारिपट्टि चाहिँ फेरि आउने मङ्गलबारदेखि काट्ने अरे। यहाँनिर नागबहादुर आएर चल्नु थालिरहेछ माकुरी। नागबहादुर सर आइपुग्यो है साथीहरू काम गर्ने लोकेसनमा। यहाँनिरको चाहिँ सफा गरिसकेछ है तार, माथि माथिको चाहिँ बाँकी नै छ। बिग्रेकै नेट बनाउन आइपुग्यौँ है साथीहरू। यो लोकेसनमा चाहिँ नगरपालिकाले काटेरै बिग्रेको क्या सबै डाङडुङ। हामी चाहिँ कामतिर लाग्यौँ। अब पोल चढ्ने काम पनि सुरु भइसक्यो हाम्रो। अनि यहाँनिर बट्टा चेक गर्ने हो। बट्टा चेक गरेर मात्रै हुँदैन साथीहरू, पावर पनि आएको हुनुपर्छ। दाइले हेर्दै हुनुहुन्छ नि, हेरेर मात्रै हुन्न। यहाँनिर चाहिँ अब हामीले पुरै डब्बै झारेर मेसिन हान्नुपर्ने भएको छ। ओभर बिजी एरियामा हामीले काम गर्नुपर्ने भएको छ है। पुरा मेहनतको साथ दाइले बट्टा झार्दै हुनुहुन्छ है। यो भुइँमा झार्ने हो हामीले। अब यही बट्टामा काम गर्नुपर्ने हामीले। अब चाहिँ कम्प्लिट यही बट्टामा काम गर्नुपर्छ हामीले। के हो के हो के नगरपालिकाले दुःख दिएर हेर्नु त अब बट्टामा। हजुर
काम चाहिँ दियो क्या हामीलाई नगरपालिकाले।
तार काटिदिएर हामीलाई काम चाहिँ बबालै दिएछ भनौँ न, भ्याइ नभ्याइदिएको छ। अब यहाँनिर भाइले मजाले सिकाइदिन्छ है हामीलाई के गर्नुपर्ने हो।
ए लास्टै मात्रै कुरा गर्दा सिकाइदिन्छ अरे। अब
अब हामीलाई त आउँदैन नि त,
भन्छ भाइले यसो भन्छ अनि हामी यहाँ गर्छौँ भन्छ।
भाइले भनेअनुसार हामी ठ्याक ठ्याक गर्ने हो। खतरा भाइ छ क्या। अनि यहाँनिर भानुचोकमा काम गरेको भिडियो बनाउनु पनि गाह्रो पर्छ क्या, गाडी आएर आवाजै सुनिँदैन। दाइ यता गर्दै हुनुहुन्छ, भाइ यता गर्दैछ, भाइले यहाँ सिकाउँछ क्या हामीलाई। अहिले भने चाहिँ दुई दुईवटा मेसिन चलाएर काम गर्दैछौँ है। यसमा जोड्ने काम गर्दैछ अनि यसमा तताउने काम गर्दैछ। कहाँ जुगाड हानेर काम हुँदैछ क्या अहिले पुरा। ल त साथीहरू मजाले काम गऱ्यौँ है। यहाँनिर छवटा तार जोड्यौँ, अहिले यहाँ तताउने काम हुँदैछ। यसरी बट्टामाथि बसेर काम गर्नुपर्छ क्या, दाजुभाइ बसेर काम गर्दैछौँ। अनि भानुचोकमा आज प्रोग्राम रहेछ क्या, नयाँ पार्टी अरे, अनि पार्टीको नामै परिवर्तन पार्टी अरे क्या साथीहरू। यहाँनिर यो भानुचोकको प्रोग्राममा बजारै बजारै टाउको दुखाउने भयो आज, गाह्रो बनाउने भयो कि बजाएर बजाएर यार। ल त साथीहरू, कडा मेहनतपछि बट्टा पनि फिट भयो है त। अब यो बट्टालाई यहाँ माथि झुन्डाउने हो, त्यसपछि हाम्रो काम नि सकिन्छ। अब भने चाहिँ बट्टा झुन्डाउने काम हुँदैछ साथीहरू हाम्रो। बट्टा झुन्डिसकेपछि चाहिँ युजरको तार जान्छ, युजरको तार चाहिँ यहाँनिर छ। यो तार छिराइसकेपछि चाहिँ नेट चल्नु थाल्छ है त। यहाँनिर माथि हेर्नुहोस् न, तारमाथि बसेर तारै बाँध्दैछ क्या फेरि, गजबको छ क्या। तर सेफ्टी भने चाहिँ केही पनि छैन है। सेफ्टी भनेको यस्तो हुन्छ है साथीहरू, हेर्नुहोस् है, बेल्ट लगाएर छ, हेलमेट लगाएर छ। अनि अग्लो पोलमा काम गर्दा चाहिँ हामीले अनिवार्य लगाउनु पर्छ सेफ्टी, लगाएन भने चाहिँ केही कथम झरी गयो भने, यो भाइ अब काम गर्दा गर्दै झरी गयो भने सिधै तल बजारिन्छ क्या सेफ्टी नभएपछि चाहिँ। त्यही भएर सेफ्टी अनिवार्य लगाउनु पर्छ। यहाँनिरको बिग्रेको बनाउने काम चाहिँ सके साथीहरू। अब नयाँ जडान महादेव चोक,
20 minutes later.
नयाँ घर रहेछ है, नेट जोड्नु पर्ने यहाँ चाहिँ। अनि हामी लोकेसनमा आइसकिसक्यौँ। तार भने हामीले परैबाट तान्नुपर्ने रहेछ है, परबाट टक्कै तानेर यता घरतिर। यस काम सरसर भयो भने छिटै हुन्छ। काम सुरु गऱ्यौँ ल साथीहरू।
दाई पोलमा काम गर्नुहुन्छ। सधैँ चाहिँ म तार खोल्दै खोल्दै लगेर जाने है। अनि यहाँनिर अर्को काम पनि गर्नुपर्ने भएको छ। यहाँनिर एउटा तल लगेको तार चाहिँ अर्काको घरबाट रहेछ है, त्यो अर्का घरको निकालेर पोलमा हाल्नुपर्ने छ। तार भने घर आइसकिसक्यो है। अनि यहाँदेखि अन्डरग्राउन्ड छिराउनु पर्ने रहेछ यहाँ। अनि भित्र चाहिँ यहाँनिर निक्लिने रहेछ। यसलाई खोलेरै हामीले हेर्नुपर्ने हुन्छ। अनि राउटर पनि यही प्लगमा बस्ने हो हाम्रो। अनि तार बान्नु हुँदै दाइ पनि नजिकै घर छेउमा आइसक्नु भइसक्यो है। यहाँदेखि चाहिँ अब सिधै घरमा जान्छ हाम्रो तार। Alright my dear friends, router भने सेटअप भइसकिसक्यो। हामीले तार ल्याइवरी न्यू कनेक्सन पनि गरिसक्यौँ। अब यो राउटरलाई यता माथि वालमा झुन्ड्याउने हो। त्यसपछि हामी फेरि फाँडी, यहाँदेखि फाँडी भन्दा पनि फेरि त्यहीँ अर्को काम गर्नुपर्ने छ क्या। तार भने चाहिँ अर्काको जग्गाबाट आएको रहेछ, यहाँ घरमा बाँधेको रहेछ। तल्लो घरको तार, त्यो तार पनि मिलाउनु पर्नेछ। गर्दै गर्दै जान्छौँ बिस्तारै आरामसे। वर्क कम्प्लिटेड है त साथीहरू। अब निक्लेको हामी। अहिले चाहिँ साथीहरू तार मिलाउनु थालियो है। यहाँनिर मैले मिलाइदिइसकेँ, दाई पोलतिरै हुनुहुन्छ। अनि अब भने तार खोलिसक्यो है। अब सट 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 पोलमा बाँध्ने, त्यसपछि यो पनि कम्प्लिट भइहाल्छ। एउटा काम गर्नु आएको है साथीहरू, चारवटा भयो क्या एकै ठाउँमा। यहाँ भनेको चाहिँ अर्काको जग्गाबाट रहेछ पुरै तार है। अनि त्यो तारलाई चाहिँ हामीले मजाले खोलेर घुमायौँ। दाइले अझै माथि नै बाँध्दै हुनुहुन्छ, बाँधिसक्नु भएकै छैन है, सकेको छैन क्या अझै हाम्रो काम। ल त साथीहरू, लास्ट पोल बाँधेर पनि दाइ भने झर्नु भयो त, यहाँको काम अब सकियो। एकजनाको नेट जोडिदिनु आएको, तिन तिनजनाको हामीले तार सार्नु पऱ्यो, गाह्रो गाह्रै भयो र पनि मजा चाहिँ मजै आयो, छिटो छिटै भयो भनौँ न। सो गर्मी गर्मी नै छ धरानको मौसम आज। काम सक्यो अरे खाजा खानु हिँडेको है साथीहरू हामी चाहिँ। यहाँनिर चाहिँ बबाल ठुलो ड्यामको काम हुँदै रहेछ हेर्नु त। यहाँनिर चाहिँ पहिरो गएको गएको गर्थ्यो पहिल्यैदेखि, अहिले चाहिँ यत्रो जालीवाला ढुङ्गा लगाइदिँदो रहेछ। वर्षौँ वर्षलाई ढुक्क भयो क्या यति भएपछि चाहिँ।
1 hour later.
मजाकै खाजा खायौँ है, मकै र कफी। अब फेरि कामतिर लागे। तुफान पटनाले आइपुग्यो साथीहरू, यहाँ नयाँ कनेक्सन गर्न आएको। रोड बनाउँदै गरेकोले धुलो उडेर है आँखाभरि छिरेर गाह्रो बनायो। कामतिर लाग्यौँ ल साथीहरू, नयाँ तार तान्ने। दाइ पोलमा काम गर्न थालिसक्नु भयो। चट्ट यो पोलदेखि लिएर त्यो पोल हाल्ने, त्यहाँदेखि त्यही घरमा हो। तार पनि तानिसक्यो, राउटर पनि सेटअप भइसकिसक्यो, अनि फर्म पनि भरिसक्यो है त। अब यहाँ दाइले सेटिङ गर्नुहुन्छ, then चल्नु थालिहाल्छ। न्यू नेट कनेक्सन पनि भइसक्यो साथीहरू। अब फेरि धरान फाँडी।
20 minutes later.
Another कनेक्सनको लागि फेरि धरान 10 आइपुग्यौँ है पटनालीबाट। राउटर सेटअप चाहिँ भइसक्यो है यहाँनिर। अब यहाँ सिस्टम मिलाउनु बाँकी छ। आजको लागि अन्तिम काम गर्दै थियौँ साथीहरू, लाइनै चल्दियो क्या झ्याप्पै। राउटर सेटअप अनि सेटिङ सबै भइसक्यो, चल्नु मात्रै बाँकी थियो, लाइनै चल्दिगयो क्या फेरि। लाइन पनि आयो साथीहरू अहिले चाहिँ। अनि अब नेट चल्नु मात्रै बाँकी छ, चलेपछि हामी फाँडी घर जाने कि। आज शनिबारको दिन धेर काम गर्नु हुँदैन। ल त साथीहरू, काम पनि सक्यो अनि हामी पनि बाटो लागेको है त। That's it for today, भोलि भेटौँ है त, बाई बाई।